नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित्य शुभ मुहूर्तका साथ कार्यक्रम ज्योतिष विज्ञानमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओम देवताभ्य पितृभ्यश्च महायोगीभ्य एव च नमः स्वाहायै स्वधायै नित्यमेव नमो नमः। पितृचरणकमलेभ्यो नमः। लक्ष्मीनारायणाभ्यां नमः। आजको दिन यहाँहरू सबैको शुभ मङ्गलमय होस्। अब प्रस्तुत छ आजको लागि मेष आदि 12 राशिको राशिफल। मेष राशि। समय आजको दिन यहाँको लागि मध्यम रूपमा ग्रहहरू चलिरहेका छन्। तपाईले सोची आँटेका कामहरू केही विलम्बले सम्पन्न हुने देखिरहेको छ। सावधानी भएर काम गर्नु यहाँको लागि राम्रो हुनेछ। हडबड गर्नुभयो भने काम बिग्रिन सक्छ। सावधानी हुनुभयो भने काम सफलिन्छ। आजको दिनमा विचार पुर्याएर काम गर्नुहोस्, तपाईँको कार्य सिद्धि हुनेछ। शुभ मन्त्र तपाईँको लागि आज रहन गएको छ ओम सोम शुक्राय नमः। शुभ देवता भगवती लक्ष्मी। शुभ रङ तपाईँको सेतो। वृष राशि। आजको ग्रह गोचर यहाँको लागि भने त्यति अनुकूल देखिएको छैन। चतुर्थे कलहागम। आज राम्रै गर्दा गर्दै पनि अप्ठ्यारो स्थिति हुन सक्छ। कसैलाई स्वास्थ्य बाधा, कसैलाई धनहानि, कसैको लागि मानहानि, कसैलाई दौडधुप, कसैलाई भने जस्तो नहुने केही न केही अप्ठ्यारो परिस्थितिले दुःख दिन सक्छ। समय त्यति भरपर्दो छैन र पनि आफ्नो कर्तव्य गर्दै जानुहोस्। लगनशील भएर काम गर्नुहोला, विचार पुर्याएर काम गर्नुहोस्। जे जस्तो छ त्यसैमा खुसी हुन सिक्नुहोस्। बस यसैमा तपाईँलाई आजको दिन कल्याण हुनेछ। शुभ रङ तपाईँको आज रहन गएको छ रातो। शुभ देवता भगवती दुर्गा। मिथुन राशि। समय मङ्गलमय देखिएको छ। आजको दिनमा पराक्रममा वृद्धि भएर आउला। महत्त्वपूर्ण कामहरू सम्पन्न हुनेछन्। देश विदेशको लागि पनि आज राम्रो देखिएको छ। पराक्रम बढेर आउला। तृतीय धन सम्पत्ति धन आर्जन गर्ने अवसर पनि आज यहाँलाई राम्रो जुटेको छ। समग्र दिन यहाँको लागि लाभदायी, मङ्गलमय र सफल दिनको रूपमा ग्रह देखिएको छ। तपाईँको शुभ रङ आजको लागि रहन गएको छ रातो। शुभ देवता भगवती शैलपुत्री। कर्कट राशि। समय ग्रह स्थिति अनुकूल देखिएको छ। आज मुखमा सरस्वतीको वास, घर परिवारमा 33 कोटी देवताको वास। आजको दिन यहाँको मङ्गलमय शुभ दिन, मिठो मिठो भोजनको सुखद अवसर, भाग्योदयपूर्ण दिन, नयाँ काम, नयाँ उपलब्धि, नयाँ उत्साह, नयाँ उमङ्गका साथमा यहाँको दिन शुभारम्भ भएको छ। राम्रै राम्रो अवसर तपाईँलाई आज प्राप्त हुनेछ। तपाईँको शुभ रङ आजको लागि रातो। शुभ देवता दुर्गा। सिंह राशि। समय यहाँको लागि मध्यम रूपमा ग्रहहरू चलिरहेका छन्। आजको दिन राहु ग्रहको दुष्प्रभावले गर्दा मन चञ्चल चञ्चल भइरहला, काममा एकाग्रता नहोला, तर सजग भएर मेहनत गर्नुहोस्। लगनशील भएर काम गर्नुभयो भने कार्य सिद्धि हुनेछ। तपाईँको हातमै रहेको छ आज कार्य सिद्धिको लागि। आजको दिनमा तपाईँको लागि शुभ रङ रहन गएको छ रातो। शुभ देवता दुर्गा। कन्या राशि। समयले आजको दिन यहाँको लागि निकै अप्ठ्यारो पार्न सक्छ। आज 12औं स्थानको चन्द्रमा सूर्य ग्रहको दुष्प्रभावले गर्दाखेरि मन चञ्चल चञ्चल भइरहला, कतैबाट अपजस आउला। आजको दिन धन पनि अधिक मात्रामा खर्च होला। मनमा ताप पर्न सक्छ। सततम च ताप, आज तापले घेर्न सक्ने दिन हो। विचार पुर्याएर काम गर्नुहोला। कसैको भरोसा नगर्नुहोस्। आफ्नै मेहनत, आफ्नै परिश्रम, आफ्नै लगनशीलताले नै तपाईँ आज सफल हुन सक्नुहुनेछ। तपाईँको लागि आज लगनशील भएर काम गर्नु नै आज बुद्धिमानी हुने देखिन्छ। तपाईँको शुभ रङ आजको लागि रहेको छ गुलाबी। शुभ देवता हनुमानजी। तुला राशि। समय महत्त्वपूर्ण देखिएको छ। आजको दिनमा तपाईँले केही न केही नयाँ उपलब्धि हासिल गर्नुहुनेछ।
आज भाग्योदयपूर्ण दिन मानिएको छ। ग्रहहरू अनुकूल चलेछन्। बृहस्पति ग्रहले पद प्रतिष्ठा इज्जत बढेर आउला। बुध ग्रहले बुद्धिमा विकास बढाउला। आजको दिनमा चन्द्रमाले सुख सुविधा मिठो भोजनको अवसर जुटाउनेछ। व्यापार व्यवसाय फस्टाउने शुभ दिन यहाँको रहनेछ। तपाईँको लागि शुभ रङ आजको लागि रहन गएको छ सेतो। शुभ देवता भगवती गौरी। वृश्चिक राशि। समय मङ्गलमय देखिएको छ। आजको दिनमा यहाँको कर्म क्षेत्रमा राम्रा ग्रहहरू छन्, जस कारणले गर्दा यहाँलाई पैतृक सम्पत्ति प्राप्ति होला, थिर सम्पत्ति प्राप्ति होला, मान सम्मान पद प्रतिष्ठा पाइएला। आजको दिनमा खुसियालीपूर्ण दिन रहनेछ। टाढा टाढासम्म तपाईँको यश कीर्ति अभिवृद्धि भएर आउला। टाढा टाढासम्म तपाईँको सुकीर्ति फैलिने शुभ दिन रहेको छ। शुभ रङ तपाईँको लागि आज रहन गएको छ खैरो। शुभ देवता भगवान गणेश। धनु राशि। समय मध्यम रूपमा ग्रह सञ्चार भइरहेको छ। आजको दिनमा कुनै कुनै काममा धेरै मेहनत परिश्रम, कठिन परिश्रमपछि कार्यसिद्धि छ। कुनै कुनै काम सजिलै पार लाग्ला, तर मेहनत परिश्रमले तपाईँलाई आज उच्च पदमा पुर्याउनेछ। आजको दिन संयमित भएर काम गर्नुहोस्, तपाईँलाई कार्यसिद्धि हुनेछ। तपाईँको आजको लागि शुभ रङ रहन गएको छ पहेँलो। शुभ देवता भगवान गौरी शङ्कर। मकर राशि। समय महत्त्वपूर्ण देखिएको छ, तर काम गर्दा विचार पुर्याउनुहोला। कुनै कुनै काम यहाँको लागि आज अत्यधिक दौडधुप परिश्रम गर्नु पर्ला। आजको दिनमा कठिन परिश्रमपछि मात्रै कार्य सिद्धि हुने देखिएको छ। जीवनमा उतार र चढावको योग आज धेरै पर्ला, तर बेलुका पख राम्रै समयले साथ दिनेछ। आम्दानी राम्रो हुने तर खर्चिलो दिन, झन्झटिलो दिन छ। सावधानी अपनाउनुहोस्। आज ओम सोम शुक्राय नमः मन्त्र स्मरण गर्नुहोस्। आजको लागि शुभ रङ तपाईँको सेतो। शुभ देवता भैरव। कुम्भ राशि। ग्रहगोचर तपाईँको लागि राम्रा ग्रहहरू चलिरहेका छन्। दैनिक कारोबार आज फस्टाएर जानेछ। भाग्यले साथ दिने खुसियाली पूर्ण दिन तपाईँको आज व्यतीत हुनेछ। भाग्योदयपूर्ण दिन भएको हुनाले जे जस्तो काम गर्दै हुनुहुन्छ त्यसबाट विशेष लाभ प्राप्त हुने शुभ दिन यहाँको देखिएको छ। चौतर्फी सफलता अवश्य मिल्ने देखिन्छ। शुभ रङ तपाईँको लागि हरियो। शुभ देवता भगवती कात्यायनी। मीन राशि। समय अत्यन्त बलवान ग्रहहरू चलिरहेका छन्। आज दिनमा राम्रा राम्रा अवसरहरू आउला, अवसरले साथ दिनेछ। विद्या, कीर्ति, यश, पद प्रतिष्ठा देश विदेशको लागि राम्रो समग्र दिनहरू आजको दिन यहाँको लागि फलदायी रहने देखिएको छ। आज हरेक काममा सफलता मिल्नेछ। शुभ रङ तपाईँको लागि आज रहन गएको छ रातो। शुभ देवता भगवती कात्यायनी। हवस् त यिनै जानकारीका साथ यहाँको दिन मङ्गलमय रहोस्। ज्योतिष टिप्स अन्तर्गत आजको लागि यहाँको लागि एउटा महत्त्वपूर्ण एउटा नियम बताउँदैछु म। रोगले कहिल्यै छोडेन, रोगले कहिल्यै पनि तपाईँको जीवनमा कहिल्यै दुख न मर्नु न बाँच्नु बनाइरहेको छ। अत्यन्त कष्टकर जीवन भइरहेको छ भने बिहान प्रातःकाल उठ्नुहोला र प्रातःकाल उठेर एक गिलास जल लिनुहोस्। त्यो जललाई 21 पटक ओम ऐम मन्त्र जप गर्नुहोस्। पूर्वतिर फर्किनुहोस्, एक गिलास जल हातमा लिनुहोस्, त्यसपछि ओ ऐम मात्रै भन्नुहोस्, ऐम सम्झिनुहोस्। यो एकदम पावरफुल मन्त्र हो। ऐम मात्रै यति सम्झिनु, ऐम, यो अत्यन्त शक्तिशाली मन्त्र छ। यो मन्त्र 21 पटक तपाईँले स्मरण गरेर मेरो रोग निको होस् भनेर तपाईँले यो पान गरिदिनुहोस्। बस जसै तपाईँले यो लिनुहुन्छ, लिएपछि तपाईँको रोग क्रमशः कम हुँदै हुँदै जान्छ। सोमबारबाट सुरु गर्नुहोला, आइतबारसम्म 7 दिन लगातार बिहान एक गिलास पानी ऐम मन्त्र स्मरण गरेर पिउने गर्नुहोस्। यसको प्रभाव प्रत्यक्ष तपाईँको जीवनमा अवश्य पर्दछ र रोग क्रमशः निर्मूल हुँदै जाने र स्वस्थ हुने यो अत्यन्त सरल उपाय शास्त्रमा उल्लेख गरिएको छ। यो मन्त्रको प्रभाव अत्यन्त प्रभाव हुन्छ। मन्त्रले अत्यन्त प्रभाव पारिरहेको हुन्छ।
मन्त्राधीनाम तु देवता। र यो मन्त्रले अत्यन्त प्रभाव पारेको हुन्छ। हवस् त यिनै जानकारीका साथ फेरि अन्य जानकारी लिएर आउने नै छु भन्दै आजको लागि जाँदा जाँदै जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। कुनै बालबालिकाको एक महिनामा जन्मिएको एक महिनामा दाँत आयो भने त्यो दाँतले त्यो बालबालिकालाई नै असर गर्दछ, अशुभ गर्छ, शान्ति गर्नुपर्दछ। हवस् त अन्य जानकारीका लागि ज्योतिष सम्बन्धी चिना लेख्नको लागि, वास्तुको लागि, विभिन्न जानकारीको लागि मसँग सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिष परामर्श सेवा, चावेल, गोपीकृष्ण हल पछाडि, काठमाडौँ। मेरो सम्पर्क फोन हो 9845082183, 9845082183। हवस् त यहाँको दिन शुभ रहोस्, मङ्गलमय होस्। ओम देवताभ्य पितृभ्यश्च महायोगीभ्य एव च नमः स्वाहायै स्वधायै नित्यमेव नमो नमः।